Sponsored by
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ। Phone number 4491057।
City Express Money Transfer, supported by Apex Development Bank, Reliable Development Bank, powered by Luke Oil Lubricants. नमस्कार, म लक्ष्मी मैनाली सहित कार्यक्रम डेभलपमेन्ट फोरम युनिट यहाँलाई हार्दिक स्वागत गर्दछ। विकास सम्बन्धी साझा चौतारी बनाउने हाम्रो प्रयास अनि यहाँहरूको साथ रहनेछ भन्ने पनि हाम्रो विश्वास। विकासमा जनताको अधिकार, विकासमा जनताकै सरोकार। कार्यक्रम डेभलपमेन्ट फोरम ठिक यसै समयमा यहाँहरूमाझ प्रस्तुत हुने गर्दछ। आम जनताले भोगिरहेका समस्यामाथिको खबरदारीदेखि गरिरहेका प्रगति सबैमा हाम्रो चासो र सरोकार। विकासको क्षेत्रमा जस्तो काम हुन्छ त्यस्तै सामग्री यहाँहरूमाझ प्रस्तुत गर्ने यस डेभलपमेन्ट फोरममा हामी नीति निर्मातालाई परिणाममुखी विकास पथमा झकझकाउन छोड्ने छैनौँ, न त छोड्ने नै छौँ विकासका बैरीहरूलाई। विकासको क्षेत्रमा भएका सबै गतिविधि समेट्ने हाम्रो प्रयास जारी रहनेछ। कार्यक्रम डेभलपमेन्ट फोरम। दर्शकवृन्द, नेपालमा लाखौं अपाङ्गता भएका व्यक्तिहरू छन्। कतिपय अवस्थामा उनीहरू हेय र अपमान सहन बाध्य छन्। शिक्षित कि अशिक्षित, के सबैले अपाङ्गता भएका व्यक्तिहरूलाई बिचरा र असहाय भनेर टिप्पणी गर्ने गरेको समेत पाइन्छ। यस्तो किन? विचार र व्यवहारमा हामी परम्परागत तवरले जकडिएको कारण पनि यस्तो भएको हुन सक्छ, तर त्यो सानो कारण मात्र हो। मुख्य कारण हो राज्यको दृष्टिकोण। राज्यले नै अपाङ्गता भएका व्यक्तिहरूलाई हेयको दृष्टिकोणले हेरेको छ। ऐन र कानुनमा नै उनीहरूलाई लुला, लङ्गडा जस्ता शब्द राखेर अपमान गरेको छ। अपाङ्गता भएका व्यक्तिहरूले त्यसमा संशोधन गर्नुपर्ने आवाज उठाइरहेका छन्, तर हुँदैन सुनुवाई। न त अपाङ्गता भएका व्यक्तिहरूलाई समावेशी या सहभागिताको हिसाबले नै प्रतिनिधित्व गराइन्छ। नेपालमा 2% अपाङ्गता भएका व्यक्ति छन्। झन्डै 3 लाख अपाङ्गता भएका व्यक्तिहरूको आवाज किन सुनवाई हुँदैन? अनि के छ उनीहरूको अवस्था? सहकर्मी विनिता र प्रवेशले तयार पारेको सामग्री कार्यक्रम डेभलपमेन्ट फोरमको आजको अबको प्रस्तुतिमा।
नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि 2006 लाई हस्ताक्षर गरेर अनुमोदन गरिसकेको अवस्थामा, महासन्धि नेपालको कानुन सरह लागू भइसकेको अवस्थामा त्यो महासन्धि अनुसार चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको लागि राष्ट्रिय स्तरको कार्ययोजना तयार गरेर काम गर्नुपर्ने हुन्छ। अहिले पनि पुरानो जङ्गबहादुरका पालाको चाहिँ कानुनले काम गरिरहेको अवस्था छ। मुलुकी ऐन अझै जीवित छ, जसले चाहिँ त्यहाँ चाहिँ यस्तो अपमानित भाषा छ कि लुला लङ्गडा खाना काना खोर्डाहरूको लागि सिधा सर्बत दिएर राख्नु भन्ने किसिमको सम्म त्यस्ता अपमानित शब्दहरू छन्, हैन। अपाङ्ग संरक्षण तथा कल्याण ऐन 2039 मा बनेको हो। त्यसमा पनि अपाङ्गताको परिभाषा भन्नाले लुला लङ्गडा भनेर त्यसरी त्यस्तो किसिमको चाहिँ काना भनेर परिभाषित गरेको छ। त्यसले गर्दा अन्य शब्दकोशहरूले पनि त्यसलाई चाहिँ परिभाषित गरेको छ। हामी त्यो सुन्न चाहन्नौँ।
दर्शकवृन्द सुनिहाल्नुभयो नेपाल अपाङ्ग महासंघका अध्यक्ष सुदर्शन सुवेदीको अभिव्यक्ति। नेपालमा अशिक्षितले मात्र होइन, शिक्षित व्यक्तिले समेत अपाङ्गता भएका व्यक्तिलाई हेयको दृष्टिकोणले हेर्ने र उनीहरूमाथि खिल्ली उडाउने गरेको कुनै नौलो होइन। नेपाल अपाङ्ग महासंघका अध्यक्ष सुदर्शन सुवेदीको अभिव्यक्तिपछि भन्नै पर्ने हुन्छ, व्यक्तिले गर्ने व्यवहार राज्यले पनि गरिरहेको छ। राज्यले नै हेयको दृष्टिकोणले हेरेपछि एउटा व्यक्तिको के कुरा, राज्य अपाङ्ग मैत्री नभएपछि व्यक्तिमा सुधार कसरी होस्? राज्य र कानुनले पनि अपाङ्गता भएका व्यक्तिलाई हेयको दृष्टिकोणले हेरेको दशकौं बितिसकेको छ। अर्थात् सुरुदेखि हालसम्म राज्यले अपाङ्गता भएका व्यक्तिलाई कुनै महत्त्व दिएन र उनीहरूको समस्या सम्बोधन गर्न कुनै प्रयास गरेन। अपाङ्गता भएका व्यक्तिले पटक पटक आवाज उठाए तर सुनुवाई भएन। यदि सुनुवाई हुन्थ्यो भने ऐन कानुन रूपमा लुला, लङ्गडा जस्ता शब्दको प्रयोग गरिने थिएन। शरीरमा पूर्ण अङ्ग नहुनुलाई अपाङ्गता भनिन्छ। अपाङ्ग हुनु कुनै जन्मको पाप वा सराप नभई यो जन्मदै वा कुनै दुर्घटनाका कारण अङ्ग गुमाएपछि अपाङ्गता हुने गर्छन्। तपाई हामी जो जुनसुकै बेला पनि अपाङ्ग हुन सक्छौँ। शारीरिक अपाङ्गता थोरै छोडेर धेरै चाहिँ जन्मेपछि नै हुने गरेको छ। नेपालमा 2% अपाङ्गता भएका व्यक्ति छन्। आँखाको दृष्टि गुमाउनेलाई दृष्टिविहीन, स्वर गुमाउनेलाई बहिरा र बुद्धि गुमाउनेलाई बौद्धिक अपाङ्गता र शरीरको अङ्ग गुमाउनेलाई शारीरिक अपाङ्गता भनिन्छ। नेपालमा बढी मात्रामा शारीरिक अपाङ्गता भएका व्यक्तिहरू छन्।
मानिसको शरीरमा जस्तै शारीरिक, मानसिक, इन्द्रियको जुन समस्या आउँछ त्यसलाई चाहिँ त्यसको आधारमा उनीहरूको कार्य सीमितता हुन्छ। दैनिक जीवनयापनमा, दैनिक उनीहरूको चाहिँ चालचलनमा, दैनिक चर्यामा चाहिँ जुन असर गर्छ त्यसलाई चाहिँ हामी अपाङ्गता भन्छौँ र अपाङ्गता भएका व्यक्तिहरू भनेर भन्छौँ। र विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूमा शारीरिक अपाङ्गता, दृष्टिविहीन, बहिरा, बौद्धिक अपाङ्गता, हामी सुस्त मनस्थिति भन्दैनौँ, मनोसामाजिक अपाङ्गता, जुन मानसिक अस्वस्थ भइसकेपछि मान्छेले काम गर्न सक्दैन, उनीहरूलाई मानसामाजिक अपाङ्गता भनेर भन्छौँ। त्यसभरमा अपाङ्गता भएका व्यक्तिहरूको सङ्ख्या चाहिँ WHO विश्व स्वास्थ्यको तथ्याङ्क हेर्दाखेरि कुल जनसङ्ख्याको 15% अपाङ्गता भएका व्यक्तिहरू रहेका छन् भने नेपाल सरकारको 2058 सालको जनगणनाको तथ्याङ्कलाई हेर्दाखेरि करिब 2% अपाङ्गता भएका व्यक्तिहरू छन् भनेर भनिएको छ।
सरकारले अपाङ्गताका लागि रातो, निलो, पहेँलो र सेतो कार्डको व्यवस्था गरेको छ। पूर्ण, अर्ध र सामान्य गरी 3 किसिमको परिचय पत्र वितरण गरेको छ। परिचय पत्रको व्यवस्थाले अपाङ्गता भएका व्यक्तिका लागि सजिलो माध्यम बनेको छ। तर कुनै व्यक्ति अपाङ्गता नभइकन पनि अपाङ्ग परिचय पत्र लिएको र साँच्चीकै अपाङ्गता भएका व्यक्तिले पनि परिचय पत्र नपाएको पाइन्छ। नेपाल अपाङ्ग महासंघका अध्यक्ष सुदर्शन सुवेदीले राज्यले राम्रोसँग अनुगमन नगरेको र चासो नदिएका कारण यस्तो समस्या आएको बताउनुभयो।
अपाङ्गता भएका व्यक्तिहरूलाई दिने सेवा सुविधाहरूको कुरा गर्दाखेरि नेपाल सरकारले सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गत एउटा चाहिँ सामाजिक सुरक्षा भत्ता जान्छ, अर्को लक्षित समूहको लागि जुन बजेट जान्छ त्यसमा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि जानुपर्ने हुन्छ। तर अपाङ्गता भएका व्यक्तिहरूलाई छुट्याइनु पर्ने लक्षित समूहको बजेट चाहिँ अन्य विकास निर्माणका कामहरूमा खर्च गरिरहेको अवस्था छ। त्यो एउटा चाहिँ ठुलो समस्या छ भने अर्को चाहिँ परिचय पत्रको आधारमा गैर अपाङ्गता भएका व्यक्तिहरूले सेवा प्राप्त गर्ने, जस्तो लोकसेवामा चाहिँ आरक्षण छ हैन, आरक्षणको चाहिँ सुविधा लिने त्यो किसिमको अवस्था छ। त्यसको मुख्य समस्या भनेको परिभाषा र परिचय पत्रको वितरण प्रणालीको कमजोरीको कारणले हो।
अहिले मुलुकमा समावेशी र पहिचानको मुद्दा उठिरहेको छ। समावेशीको विषयलाई तीव्र बहस भइरहेको छ। कस्तो समावेशी, कति समावेशी जस्ता विषय उठिरहेका छन्, तर उठेको छैन अपाङ्गता भएका व्यक्तिलाई समावेशी अधिकार दिने कुरा। अपाङ्गता भएका व्यक्तिहरूले आवाज उठाएका छन्, तर उनीहरूको आवाजलाई सम्बोधन गर्न तर्फ ध्यान दिएको छैन। अपाङ्गता भएका व्यक्तिहरूले राज्यका निकायमा सहभागिता जनाउन पाएका छैनन्। संविधान लेखनमा पनि अपाङ्गता भएका व्यक्तिहरूको पूर्ण रूपमा सहभागिता हुन सकेको छैन। अपाङ्गताको परिभाषा सम्बोधनको लागि प्रक्रिया अघि बढिरहेको छ, तर धीमा गतिमा। अपाङ्गता भएका व्यक्तिहरूको समस्या सम्बोधनका लागि कार्ययोजनाको आवश्यकता रहेको नेपाल अपाङ्ग महासंघका अध्यक्ष सुदर्शन सुवेदीले बताउनुभयो।
जबसम्म हामी प्रति गरिने व्यवहार मर्यादित हुँदैन, जुन कानुनमा अमर्यादित शब्दावली र विभेदकारी चाहिँ प्रावधानहरू छन् ती संशोधन हुँदैनन्, तबसम्म चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले अधिकार प्राप्त गर्न सक्दैनन्, उनीहरूको क्षमता पनि विकास हुँदैन भने अर्को सरकारले अपाङ्गता भएका व्यक्तिहरूको सवाललाई विकासको सवालको रूपमा चाहिँ लिन पर्यो। यो विकासको सवाल हो र विकासको सवालको रूपमा नलिएसम्म यो अगाडि बढ्दैन।
समाजमा अपाङ्गता भएका व्यक्तिलाई असहाय र अरूको सहयोग नभई नहुने व्यक्तिको रूपमा लिने गरिन्छ। तर अपाङ्गता भएका व्यक्तिले पनि अन्य सरह नै काम गरेर जीवनयापन गरिरहेका छन्। उनीहरूले अन्यसँग प्रतिस्पर्धा गर्ने प्रयास गरिरहेका छन्। राज्यले ऐन कानुनदेखि हरेक विषयमा निर्णय गर्दा अपाङ्ग मैत्री बनाउने हो भने समाजमा नै ठूलो परिवर्तन हुने थियो।
दर्शकबिन, अपाङ्गता भएका व्यक्तिहरूले राज्यबाट सम्मान खोजेका छन् अनि खोजेका छन् अधिकार। राज्यले शारीरिक रूपमा कसैलाई पनि विभेद गर्नु हुँदैन। अपाङ्गता भएका व्यक्तिहरूको माग समाज विकासको लागि हो। अपाङ्गता भएका व्यक्तिहरूलाई अवसर र सम्मान प्रदान गर्नु सरकारवालाको मात्र होइन, आम जनताको पनि कर्तव्य हो। उनीहरूको जायज मागको सुनवाई हुनैपर्छ, त्यो पनि भोलि होइन, आज होइन, अहिले नै। कार्यक्रम डेभलपमेन्ट फोरमको श्रृङ्खला जारी छ। हामी थप प्रसङ्गहरू जोड्ने नै छौँ यो छोटो विश्रामपछि।
थारू संस्कृति चिनाउने हाम्रो उद्देश्य। पारिवारिक वातावरणमा स्वादिष्ट परिकार, आरामदायी आवासको व्यवस्था साथै सेमिनार हल। पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
कुरा कामका, परिवर्तन, सुधार र उन्नतिका। सवाल अर्थतन्त्र, पूर्वाधार र विकासका, सम्पूर्ण सामाजिक तबकाका। बहस हर विषय, सन्दर्भ र प्रसङ्गका। कार्यक्रम development forum.
Sponsored by
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
Tharu village, Naya Baneshwar, Bijuli Bazaar, Kathmandu. Phone number 4491057।
City Express Money Transfer.
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् Sumire tour and travel, Thamel, Kathmandu. Pokhara, Chitwan, Lumbini, दार्जिलिङको tour vehicle hiring सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल।
युरोपका विभिन्न सहर USA, Canada, Australia, Japan, Doha, Dubai, Bangkok लगायत नेपालका विभिन्न स्थानको सस्तो हवाई टिकटिङ र विभिन्न टुर प्याकेजको लागि सधैँ सम्झिनुहोस् स्पिडी ट्राभल। ट्राभलिङ क्षेत्रको विश्वासिलो नाम Speedy Travel, Bhagwan Bahal, Thamel. Phone number 014422710, 014417928, www.speedynepal.com मा क्लिक गर्नुहोला।
विश्रामपछि पुनः स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरमको यो नयाँ श्रृङ्खलामा। दर्शकबिन, गाउँघरमा उत्पादन हुने सामान तयार पार्न रातोदिन क्रियाशील छन् हाम्रा दिदी बहिनीहरू, तर उनीहरूको नाम हुँदैन, न त उनीहरूले उत्पादन गरेको सामग्रीको मोल नै उनीहरूले पाउँछन्। परम्परागत रूपमा चल्दै आएको यो व्यवहारमा अहिले परिवर्तन आउन त थालेको छ, तर साह्रै धीमा गतिमा। महिलाहरूले उत्पादन गरेको सामानमा उनीहरूको नाम नहुने र दाम पनि अर्कै हातमा पुग्ने क्रममा क्रमभङ्गता हुन थालेको छ। महिलाहरू सङ्गठित भएर विभिन्न सामग्रीहरू तयार पार्न गर्ने थालेका छन् अनि उत्पादन गरेका सामानहरूको व्यापार पनि गर्न थालेका छन्। महिलाहरूको यो प्रयासले समावेशी र समतामूलक समाज निर्माणको अभियानमा पनि सहयोग पुग्न थालेको छ। अहिले उत्पादनमा हाम्री बहिनी भन्ने झोला लगायतका सामग्रीहरू पाइन्छ। के हो हाम्री बहिनी अनि कहिलेदेखि भयो यसको सुरुवात, हेरौँ यो रिपोर्ट।
मेरो नाम पूर्णिमा शेर्पा हो। मलाई यहाँ माइजूले ल्याइदिनु भएको हो। यहाँ मैले काम गरेको 8 महिना भइसकेको छ। मासिक 9000 पारिश्रमिक पाइरहेकी छु। म यहाँ काम गर्दा सन्तुष्ट छु। म धेरै खुसी छु।
उहाँ हुनुहुन्छ पूर्णिमा शेर्पा। बोल्न सक्नुहुन्न। बोल्न नसक्ने र कुनै ज्ञान नभएकी पूर्णिमाले तालिम लिएपछि झोला निर्माण लगायतका काम गर्नुहुन्छ। पूर्णिमा सन्तुष्ट हुनुहुन्छ। अन्य दिदीबहिनी भन्दा पूर्णिमामा कुनै क्षमतामा पनि कमी छैन। काममा पनि अरूभन्दा पछि हुनुहुन्न। झट्ट हेर्दा पूर्णिमालाई कसैले पनि बहिरा भन्दैनन्, पत्यार गर्दैनन्। हाम्री बहिनी the green angels कमजोर आर्थिक अवस्था भएका कम पढे लेखेका दिदीबहिनीहरूलाई नेपालमै सम्मानजनक वातावरण मैत्री रोजगारको अवसर दिलाउने एक सामाजिक उद्यम हो। यही उद्यम अन्तर्गत पूर्णिमा जस्ता धेरै दिदीबहिनीहरूले रोजगारी पाइरहेका छन्। दिदीबहिनीहरूलाई रोजगारीको अवसर सिर्जना गर्ने र वातावरणलाई स्वच्छ बनाउने उद्देश्यले सन् 2013मा स्थापना भएको हाम्री बहिनीले कपडा र कागजका झोलाको निर्माण गरिरहेको छ। हाम्री बहिनीकी सहायक प्रमुख सितु हाडाले रोजगारीको सिर्जना र स्वच्छ वातावरण निर्माण गर्नका लागि यो संस्थाको स्थापना गरेको बताउनुभयो।
कम पढे लेखेको दिदीहरूभन्दा पनि एजुकेटेड वुमेनहरूलाई पनि आजकल they need a voice. उहाँहरूको आवाज कसैले सुनिँदैन, उहाँहरूको ओपिनियन म्याटर गर्दैन। घरहरूमा, अफिसेसहरूमा उहाँहरूलाई दोस्रो दर्जाको ट्रिटमेन्ट हुन्छ होइन, इक्वल राइट्सहरू दिइँदैन। सो त्यो हिसाबले चाहिँ हामीहरू उहाँहरूलाई समक्ष एउटा आवाज पुऱ्याउँछौँ that everyone deserves a rightful equal place भनेर चाहिँ हामी चाहिँ त्यस्तो हिसाबले हामी उहाँहरूलाई एउटा दर्जा दिन्छौँ अनि एडभोकेट गर्छौँ उहाँहरूको राइट्सको लागि।
आर्थिक अवस्था कमजोर भएका दिदीबहिनीहरूले आफ्नै दक्षताको आधारमा काम गरेर जीविकोपार्जन गरिरहेका छन्। आफूले गरेको कामको आधारमा मासिक 9 देखि 15 हजार रुपियाँसम्म कमाई गरिरहेका छन्। आफू सरहका दिदीबहिनीहरू मिलेर काम गर्न पाउँदा खुसी देखिन्छन्। 2 वर्षदेखि झोला निर्माण गर्दै आएका महिलाहरू आफूले गरेको कामको आम्दानीबाट आफ्नो जीवन राम्रोसँग बिताउन पाएकोमा खुसी छन्।
कहिलेदेखि यहाँ काम गर्दै हुनुहुन्छ?
म यहाँ काम गरेको 2 वर्ष भयो।
2 वर्ष भयो। तपाईँ घर कहाँ? कसरी आइपुग्नु भयो यहाँ?
मेरो घर ओखलढुङ्गा हो।
यहाँ कसरी यो संस्थामा आइपुग्नु भयो?
मलाई यहाँ साथीले ल्याइदिनु भएको। हजुर,
योभन्दा पहिला के गर्नुहुन्थ्यो तपाईँ?
म टेलरमा काम गर्थेँ।
अनि यहाँको तपाईँले काम गरेर आएको आमदानीले तपाईँलाई पुगेको छ कि छैन?
पुगिरहेको छ।
कति जति कमाउन सक्नुहुन्छ?
म 8-9 हजार कमाउँछु।
दिदीबहिनीहरू केही गर्न सकुन् भन्ने उद्देश्यले तालिम दिई सक्षम बनाई रोजगारीको अवसर दिलाउने योजना अन्तर्गत हाम्री बहिनी .नेटको माध्यमबाट कार्यालय, घरेलु काममा, क्याटरिङ सञ्चालन, स्कुलहरूमा रोजगारी सिर्जना गर्ने काम गरिरहेको हाम्री बहिनीकी सहायक प्रमुख सितु हाडाले बताउनुभयो।
बेसिकली डट नेटबाट चाहिँ हाम्रो ब्याग इन्टरप्राइजमा चाहिँ अहिले फुल टाइम काम गर्ने दिदीहरू चाहिँ हाम्रो ब्यागमा चाहिँ अहिले 8 जना हुनुहुन्छ। त्यसमध्ये 20 जना चाहिँ हामीले आउटसोर्स गर्न सक्छौँ। जस्तै हाम्रो अर्डरहरू बढी आयो भने चाहिँ दिदीहरूलाई घरमै बसेर जागिरको हिसाबले चाहिँ हामी पिस रेट अनुसारले जागिर दिन्छौँ होइन।
होइन, अहिलेसम्म चाहिँ टोटल कतिजनाले तालिम दिइसक्नु भयो यो संस्था?
सो टोटल दिदीहरू चाहिँ हाम्रो 200 जनालाई अहिलेसम्म जागिर लगाइसकेको छौँ। अनि पछि अहिले अझै एभ्री डे नम्बर चाहिँ इन्क्रिज भइरहेको छ। आजकल मान्छेहरूले चाहिँ घरहरूमा, अफिसेसहरूमा सबैजना जागिर गरिराख्नु भएकोले चाहिँ एकजना दिदी जसले चाहिँ घरलाई, बच्चालाई हेर्न सक्ने अथवा अफिसेसहरूमा चियाहरू पकाउन सक्ने अनि सफासिफा गर्ने खालको दिदीहरू पार्ट टाइम, फुल टाइमको लागि माग्नुहुन्छ। अनि मोन्टेसरिजहरूमा नानीजहरू, जस्तै अब एल्डरली केयरहरूमा जस्तै बुढापाकाहरूलाई हेरविचार गर्न सक्ने खालको संस्थाहरूबाट पनि दिदीहरू माग्नुहुन्छ। सो त्यही डाइभर्स छ।
हाम्री बहिनीले निर्माण गरेका झोला र पट होल्डरहरू भाटभटेनी, बिग मार्ट र सिटी मार्टमा बिक्री वितरणको लागि राखिएको छ। झोलाको आम्दानीबाट यी दिदीबहिनीहरूले आफ्नो जीवन धानिरहेका छन्। माग अनुसार विभिन्न कार्यालय र प्रयोजनका लागि झोला निर्माण गरिरहेका छन्। झोला लगायतका सामग्री निर्माणका लागि जर्मन सहयोग नियोग र ज्योति ग्रुपले सहयोग गरिरहेको छ। यो संस्थाले दैनिक 300 झोला निर्माण गर्दै आएको छ। एउटा झोलाको 30 रुपैयाँ माथि मूल्य तोकिएको छ। माग अनुसार ल्यापटप झोला, कार्यालयका सामग्रीहरू लगायत निर्माण गरेर हाम्री बहिनीले बजारीकरणसँग सामग्री निर्माण गरिरहेको छ। दैनिक हजारौं दिदीबहिनीहरू पैसा कमाउनकै लागि विदेशी भूमिमा पाइला टेकिरहेका छन्। देश र परिवारबाट पराई भई केही आर्थिक लाभ गरौंला भनेर विदेशमा गएका महिलाहरू जस्तो सुकै काम गर्न पनि बाध्य भएका छन्। कति त अनैतिक काम गर्न पनि बाध्य बनाइएका छन्। त्यसैले नेपालमा पनि कामका लागि अवसर छ भन्ने एउटा राम्रो उदाहरण बनेको छ हाम्री बहिनी। असहायका लागि एउटा सहारा भएको छ हाम्री बहिनी।
दर्शकबिन, गर्दा त हुने रहेछ, महिलाहरूले पनि राम्रो उत्पादन गर्न सक्ने रहेछन्, होइन र? महिलाको सिपको सदुपयोग गरौँ, उनीहरूलाई आत्मनिर्भर र आय अर्जनमा जोड्ने प्रयास गरौँ, पक्कै पनि हुनेछ देशको विकास। हाम्री बहिनी सानै काम हो, तर देश विकासको खुड्किलो पनि। यस्तै यस्तै कामले नहुने हो देशको विकास।
थारू संस्कृति चिनाउने हाम्रो उद्देश्य। पारिवारिक वातावरणमा स्वादिष्ट परिकार, आरामदायी आवासको व्यवस्था साथै सेमिनार हल। पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
जन जनका समस्या हाम्रा मुद्दा, घर घरका सरोकार हाम्रा विषय, टोल टोल र बस्ती बस्तीका सवाल हाम्रा प्राथमिकता। अर्थतन्त्र, पूर्वाधार र विकासका लागि एउटा फरक मञ्च। कार्यक्रम development forum.
Sponsored by
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
Tharu village, Naya Baneshwar, Bijuli Bazaar, Kathmandu. Phone number 4491057।
City Express Money Transfer.
युरोपका विभिन्न सहर USA, Canada, Australia, Japan, Doha, Dubai, Bangkok लगायत नेपालका विभिन्न स्थानको सस्तो हवाई टिकटिङ र विभिन्न टुर प्याकेजको लागि सधैँ सम्झिनुहोस् स्पिडी ट्राभल। ट्राभलिङ क्षेत्रको विश्वासिलो नाम Speedy Travel, Bhagwan Bahal, Thamel. Phone number 014422710, 014417928, www.speedynepal.com मा क्लिक गर्नुहोला।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् Sumire tour and travel, Thamel, Kathmandu. Pokhara, Chitwan, Lumbini, दार्जिलिङको tour vehicle hiring सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल।
दर्शकबिन, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। जनजनले भोगिरहेका समस्यादेखि गरिरहेका प्रगति एउटै कार्यक्रममा पाउन सकिने कार्यक्रम पनि हो कार्यक्रम डेभलपमेन्ट फोरम। तपाई आफ्ना विचार, सुझाव र टिप्पणीहरूसहित प्रत्यक्ष जोडिनुहोस् विकासको निरन्तर प्रक्रियामा। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि नयाँ विषय, पात्र र प्रसङ्गहरूका साथ उपस्थित हुने नै छौँ। आजको लागि डेभलपमेन्ट फोरमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिम बिदा माग्दछौँ। हस्त नमस्ते। Sponsored by
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ। Phone number 4491057।
City Express Money Transfer.